घरको मायालाई भुल्यौ कि तिमीले।
सो आज चाहिँ के हो भने नि, म बारीमा गएको थिएँ होइन, अनि यताउता हेर्दा चाहिँ खाली रहेछ, अनि काँक्रो रोप्नु पर्ने रहेछ कि यताउता। अनि हेऱ्यो, अनि ग्लोभ्स लगायो मैले, अनि यस्तो बजारबाट 100 रुपियाँको काँक्रो ल्याएको थियो। सो काँक्रो चाहिँ मैले रोप्ने अभियान सुरु गरेँ। यताउता खाली थियो टन्नै, अनि मैले चाहिँ पाँच सात ठाउँमा 5-6 गेडा जति खाल्टो पारेर होइन, पुरै चट्ट पारेर, अनि बिचमा खाल्टो पारेर 5-7 गेडा हालेर चट्ट रोप्यो। अब कति दिनपछि फल्ला गाइज, सो यसो हेर्नको लागि चाहिँ तपाईँहरू कुरिदिनु होला। सो राम्रो लागे लाइक कमेन्ट गर्नु, नयाँ हो भने सब्सक्राइब गर्नु। बाई बाई।
सो गाइज, अघि चाहिँ होइन, सो काट्नलाई, बाँस काट्नलाई, काँक्रोको लागि थाक्रा काट्न जान लागेको थिएँ होइन। सो काट्न जान लागेको चाहिँ त्यो बेला चाहिँ पानी परेर हामी रोक्यो। सो अहिले चाहिँ भाइ र म छ, एक्लै नै थियो अघि चाहिँ, अहिले चाहिँ भाइ र म छ। भाइ चाहिँ नयाँ जोस जाँगर साथ चाहिँ गइरहेछौँ थाक्रा काट्न। सो एउटा बाँस काटेर हामी आउनेवाला छौँ। सो धेरै टाढो छैन, उहीँ हो नजिकै। सो गाइज, अहिले चाहिँ हामी ठ्याक्कै यो बाँसघारीमा आइसकेको छ होइन। यो बाँस काट्नेवाला छौँ हामी एउटा थाक्राको लागि। धेरै चाहिँ रोपेन मैले बिहान, एउटाले चाहिँ छ्यालबेल पुग्छ गाइज, त्यही हो। सो म र भाइ आएको थियो, अनि भाइले चाहिँ आफ्नो काम सुरु गरिसक्नु भएको छ। सो अब कति मिनटमा काट्छ होला थाहा छैन।
धेरै होइन, झिल्केले रमाइलोको साथै बाँस काट्दैछौँ होइन। हेर्नुहोस्, ले आम्बो, ला आम्बो। ओ धनलाई के हो? उहाँले गाइज, यसको दिमाग तेज छ फेरि भाइको, भाइ। ले। वाउ।
सो गाइज, आजको चाहिँ यति नै। I hope तपाईँहरू सबैलाई राम्रो लाग्यो होला। राम्रो लाग्यो कि लाइक गर्नु, नयाँ हो भने सब्सक्राइब गर्नु।
गाइजहरू।
Bye bye, take care.